नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन फाइनल एकाउन्ट भन्ने च्याप्टर छ ट्रेडिसनल मेथड अन्तर्गतको, त्यो फाइनल एकाउन्ट भन्ने च्याप्टर तपाईलाई चारवटा मध्ये दुईटा क्वेसन आउँछ। चारवटा मध्ये चारवटामा तपाईलाई के के पर्छ तपाईलाई थाहा चाहिन्छ। एउटा ट्रेडिङ एकाउन्ट, दोस्रोमा प्रफिट एन्ड लस एकाउन्ट, तेस्रोमा प्रफिट एन्ड लस एप्रोप्रिएसन र चौथोमा ब्यालेन्स सिट। यो चारवटामा चारवटै अहिले यो न्यू कोर्स अन्तर्गतको क्वेसनमा पर्दैन, त चारवटै बनाउने आउँदैन। तपाईलाई आउने भनेको दुईटा बनाउने आउने हो। त्यही भएर कि ट्रेडिङ प्रफिट एन्ड लस, कि प्रफिट एन्ड लस र प्रफिट एन्ड लस एप्रोप्रिएसन, कि प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट सोध्छ। अब आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई profit and loss appropriation account र ब्यालेन्स सिट कसरी बनाउने भनेर म तपाईलाई यो ओल्ड is गोल्डको यो पेज नम्बर 173 मा पर्ने क्वेसन नम्बर 17 सल्भ गरेर देखाउनेवाला छु। अब यो बोर्ड क्वेसन चाहिँ होइन, प्र्याक्टिस क्वेसन हो, तर यस्तो खालको क्वेसन पनि तपाईलाई सोध्ने सम्भावना छ प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिटमा। यो कुरा याद गर्नुहोस् है त। अब सुरु गरौँ। अब profit and loss appropriation account सबभन्दा फर्स्टमा बनाउनु पर्यो, त्यो कुरा याद गर्नुहोस्। त्यही भएर पहिला एडिसनल इन्फर्मेसनको कुरा हेर्नुहोस् है। एडिसनल इन्फर्मेसन र यता माथि यहाँ ट्रायल ब्यालेन्स दिएको छ, हेर्नुहोस्। ट्रायल ब्यालेन्समा दिएको चिज एक ठाउँमा मात्र रेकर्ड गर्नुपर्छ है, याद गर्नुहोस् है। ट्रायल ब्यालेन्समा दिएको कुरा एकचोटि मात्र रेकर्ड गर्छ, कि प्रफिट एन्ड लस एप्रोप्रिएसनमा कि ब्यालेन्स सिटमा। तर एडिसनल इन्फर्मेसनमा दिएको चिज दुई ठाउँमा रेकर्ड गर्नुपर्छ, एप्रोप्रिएसनमा पनि जान्छ ब्यालेन्स सिटमा पनि जान्छ भनेर दिमागमा राख्नुहोस्। अर्को एडिसनल इन्फर्मेसनको कुरा माथि टिक लाउनुहोस्। ट्रान्सफर टु रिजर्भ फन्ड भनेको छ, यहाँ हेर्नुहोस् रिजर्भ फन्ड भनेर दिएको छ, यो रिलेटेड हो कि, त्यही भएर मैले टिक लगाएँ, अहिले हिसाब गर्दा छुट्दैन। अर्को छ प्रोपोज डिभिडेन्ड। अब प्रोपोज डिभिडेन्ड 10% भनेको छ। अब 10% गर्ने त सेयर क्यापिटलबाट हो, तर यसको यो रिलेटेड हेडिङ भनेर यहाँ टिक लाउन मिल्दैन, किनभने हामी यो प्रोपोज डिभिडेन्ड सेयर क्यापिटलसँग लगेर जोड्दैनौँ नि त, तर यो ट्रान्सफर टु रिजर्भ त रिजर्भ फन्डसँग जोड्छौँ नि त, त्यही भएर यो रिलेटेड टपिक हो। प्रोपोज डिभिडेन्डको सेयर क्यापिटल रिलेटेड टपिक होइन, तर 10% निकाल्ने बेलामा जहिले पनि केबाट निकाल्ने, सेयर क्यापिटलबाट निकाल्ने भनेर तपाईँहरू बुझ्नु होला, ठिक छ। ल अब सुरु गरौँ। सबभन्दा पहिला एउटा कुरा याद गर्नुहोस्, हामी प्रफिट एन्ड लस एप्रोप्रिएसन र ब्यालेन्स सिट बनाउँदैछौँ। अब मैले यसको फर्मेट यहाँ तयारी अवस्थामा राखेको छु, अब तपाईँलाई थाहा चाहिँ छ। प्रफिट एन्ड लस एप्रोप्रिएसन भनेको त एकाउन्ट हो, त्यही भएर यहाँ डेबिट क्रेडिट हुन्छ, भित्रपट्टि टु, यतापट्टि भित्रपट्टि डेबिटमा टु हुन्छ, क्रेडिटमा के हुन्छ बाईबाट लेख्नुपर्छ। पार्टिकुलर्स भयो for the year ended 31st। यो जुन इन्फर्मेसन छ यो टाइटल लेख्न कहिले पनि नबिर्सनुहोस्। फुल इन्फर्मेसन लेख्नुभयो भने 5मा 5 पाउनुहुन्छ मार्क्स एक्जाममा, नभए फेरि कम आउन नि सक्छ। बी नम्बरमा तपाईँलाई क्वेसनमा सोधेको छ ब्यालेन्स सिट, त्यही भएर ब्यालेन्स सिटको पनि मैले फर्मेट बनाएको छु। ब्यालेन्स सिटमा यहाँ डिआरसिआर नि लेख्नु हुँदैन, यहाँ पार्टिकुलर्स पनि लेख्नु हुँदैन, क्यापिटल लाइबिलिटिज यता एसेट्स, भित्रपट्टि टु यता बाई लेख्नु हुँदैन है। ल अब सुरु गरौँ। तर सुरु गर्नुभन्दा अर्को एउटा चिज पनि म भनिहाल्छु, पख्नुहोस्। त्यो हो यो जुन क्वेसनमा ट्रायल ब्यालेन्समा दिएको छ नि, ट्रायल ब्यालेन्समा डेबिटमा दिएको चिज प्रफिट एन्ड लस एप्रोप्रिएसनको पनि डेबिटमै हुन्छ, नभए ब्यालेन्स सिटको एसेट्समा हुन्छ भनेर दिमागमा राख्नुहोस् है सबैजना। मैले के भनेको, क्वेसनको ट्रायल ब्यालेन्समा दिएको कुरा छ नि, ट्रायल ब्यालेन्सको डेबिटमा भएको चिज कि प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा हुन्छ कि ब्यालेन्स सिटको एसेट साइडमा रेकर्ड हुन्छ, अर्को ठाउँमा जाँदैन। अनि अर्को ट्रायल ब्यालेन्सको क्रेडिट साइड, यो त क्रेडिट साइड हो नि त, ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा दिएको आइटम कि प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा हुन्छ कि ब्यालेन्स सिटको हुन्छ लाइबिलिटी साइडमा, क्यापिटल एन्ड लाइबिलिटी साइडमा। बुझ्नुभयो? अब गर्न थालौँ। अब यहाँ हेरौँ के के दिएको छ। सबभन्दा पहिला दिएको छ हेर्नुहोस् इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भन्ने त एउटा छुट्टै टाइटलै हुन्छ है ब्यालेन्स सिटमा। अब ब्यालेन्स सिटमा नि विभिन्न टाइटलहरू हुन्छ। यहाँ हेर्नुहोस् ब्यालेन्स सिटमा एसेट साइडमा त्यही चार पाँचवटा मेन मेन टाइटलहरू छन्। सबभन्दा पहिला जान्छ फिक्स एसेट्सको टाइटल, अनि फिक्स एसेट्स पछि हामीले लेख्छौँ इन्भेस्टमेन्ट, अनि current assets, loan and advance, miscellaneous expenses भनेर लेख्छौँ। क्यापिटल लाइबिलिटिजमा फर्स्टमा लेख्छौँ सेयर क्यापिटल, दोस्रोमा लेख्छौँ रिजर्भ एन्ड सरप्लस हेडिङ, त्यसपछि secured loan, unsecured loan, current liabilities, अनि त्यहाँबाट प्रोभिजन भनेर लास्टमा लेख्छौँ, ठिक छ। अब फिक्स एसेट्स हेरौँ यहाँ, इन्भेस्टमेन्ट अहिले एकछिनपछि लेख्छु म। फिक्स एसेट्समा जाने आइटम भनेको उयो इक्विपमेन्ट, बिल्डिङ, अर्को debtors current assets, prepaid insurance current assets, cash current assets, closing stock। हेर्नुहोस् क्लोजिङ स्टक ट्रायल ब्यालेन्सभित्र दिएको हो किन? यो कहाँबाट ट्रेडिङ एकाउन्टको आइटम आयो नभन्नु होला है। ट्रायल ब्यालेन्सभित्र क्लोजिङ स्टक दियो भने कहिले पनि ट्रेडिङ एकाउन्टमा जाँदैन, जहिले पनि कहाँ राख्ने? ब्यालेन्स सिटको करेन्ट एसेट्समा, जुनसुकै च्याप्टर होस्, चाहे मल्टी स्टेपमा होस्, चाहे यो ट्रेडिसनल फाइनल एकाउन्टमा होस्, क्लोजिङ स्टक ट्रायल ब्यालेन्समा दिने बित्तिकै सिधै जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्समा, दिमागमा राख्नु होला है। ल अब यो दुईवटा छ, इक्विपमेन्ट र बिल्डिङ, यो लेखौँ है त। इक्विपमेन्ट र बिल्डिङ जताबाट सुरु गरे नि हुन्छ है एभ्रीवान, यता प्रफिट एन्ड लसपट्टिबाट गर्नु छ भने गर्नुभयो नि हुन्छ। अब मैले चाहिँ ट्रायल ब्यालेन्सको डेबिटबाट सुरु गरेँ, न तपाईँले म प्रफिट एन्ड लस एप्रोप्रिएसनको यहाँ जे छ त्यो हेर्दै लेख्छु, तपाईँले त्यो गरे नि भयो, तपाईँको इच्छा है। अब जस्ट मैले चाहिँ के गरेँ भन्दाखेरि क्वेसनको सुरुबाट गरेको है, डेबिट साइडबाट, ठिक छ। ल लेखौँ फिक्स एसेट्समा इक्विपमेन्ट, कम्प्युटर, भेहिकल होइन, सबै यहीँ जान्छ। अनि जस्तै अर्को गुडविल, ट्रेडमार्क, कपिराइट जुन छ नि देख्न नसकिने, त्यो पनि यही फिक्स एसेट्स हेडिङमा राख्ने। ल इक्विपमेन्ट छ 3 लाख रुपियाँ, ल 3 लाख मैले यसरी लेखेँ, ठिक छ। इक्विपमेन्ट पछि बिल्डिङ छ, हेर्नु होला, बिल्डिङको भ्यालु छ क्वेसनमा 6 लाख रुपियाँ। ल अघि मैले यो भनेको भए भएर मैले लेखेँ, ठिक छ। अब फिक्स एसेट्स पछाडि यहाँ तपाईँलाई इन्भेस्टमेन्ट भन्ने छुट्टै छ 30,000, इन्भेस्टमेन्ट भन्ने त छुट्टै टाइटलै हो। अब तपाईँले यहाँ टाइटल छुट्याउनु छ भने छुट्याउनु भए नि हुन्छ, नभए इन्भेस्टमेन्ट भनेर छुट्टै देखाइदिनुहोस्। यहाँ यो टाइटल हो तर छुट्टै देखाउने। इन्भेस्टमेन्ट कति? 30,000 है। यसलाई टाइटल छुट्याएर इन्भेस्टमेन्ट टाइटल लेखेर यहाँ इन्भेस्टमेन्ट लेखेर 30,000 लेख्नु भए पनि हुन्छ। इन्भेस्टमेन्टको काम सिद्धियो। इन्भेस्टमेन्ट पछाडि के छ भन्यो भने इन्भेस्टमेन्ट पछाडि इक्विपमेन्ट बिल्डिङ लेख्यो। अब debtors, prepaid insurance, cash, closing stock, हेर्नुहोस् यो चारवटै के हो भन्दाखेरि करेन्ट एसेट्स। अब यो ट्रायल ब्यालेन्सको कहिलेकाहीँ डेबिट साइडमा हेर्नुहोस् है सबैजना, ट्रायल ब्यालेन्सको कहिलेकाहीँ डेबिट साइडमा यहाँ इन्टेरिम डिभिडेन्ड र डिभिडेन्ड पेड साथसाथै म यहाँ लेखिदिन्छु है, तपाईँलाई सजिलो हुन्छ। कहिलेकाहीँ क्वेसनमा यो साइडमा income tax paid for last year, income tax paid for last year भनेर पनि दिन सक्छ कहिलेकाहीँ एक नम्बरमा। अर्कोमा इन्टेरिम डिभिडेन्ड, यो मलाई सोधिरहनु भएको हुन्छ कमेन्ट बक्समा होइन, कमेन्टमा सोधिरहनु भएको हुन्छ, त्यो कुरा यहाँ भनिदिएँ है। इन्टेरिम डिभिडेन्ड र अर्को डिभिडेन्ड डेबिटमा, डिभिडेन्ड या डिभिडेन्ड पेड डेबिटमा है, क्रेडिटमा होइन नि, फेरि क्रेडिटको डिभिडेन्ड त प्रफिट एन्ड लसमा हुन्छ हो। यो तिनवटा क्वेसनमा दियो भने यो तिनवटा item income tax paid for last year, interim dividend, dividend paid, यो के गरी दियो भने तपाईँले यहाँ माथि प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा लेख्नुपर्छ। टु इन्कम ट्याक्स पेड हो कि के हो, to interim dividend, to dividend paid, जेसुकै भन्नुहोस् त्यो दिएको तिनवटा आइटम तपाईँले यहाँ राख्नुपर्छ प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा। तर यो दिएको छ त छैन, यो टिपिरहनुहोस् है। यो दियो भने पिएल एप्रोप्रिएसनको डेबिटमा, यो तपाईँलाई बुझाउनुको लागि लेखेको। अब यो जुन मैले अघि भने debtors, prepaid insurance, cash, closing stock, यो सबै करेन्ट एसेट्समा जान्छ, लेखौँ। अनि करेन्ट एसेट्समा म भन्छु है प्रिपेड इन्सुरेन्सको बारेमा एक्स्ट्रा पनि सुन्नुहोस् यहाँ। अब यहाँ पहिला करेन्ट एसेट्स भनेर लेखौँ, अनि म तपाईँलाई अहिले भन्छु है। पहिला करेन्ट एसेट्स लेखौँ। करेन्ट एसेट्समा पहिला छ डेप्टर्स, डेप्टर्सको भ्यालु लेखौँ। डेप्टर्सको भ्यालु छ 60,000। डेप्टर्स पछि प्रिपेड इन्सुरेन्स छ, पख्नुहोस् है त। अब यो प्रिपेड इन्सुरेन्सलाई सुन्नुहोस्, प्रिपेड इन्सुरेन्सलाई लोन एन्ड एडभान्स भन्ने छुट्टै टाइटल हुन्छ, त्यहाँ राख्नु भए पनि हुन्छ। मैले भने है राम्रोसँग सुन्नुहोस्, प्रिपेड इन्सुरेन्सलाई लोन एन्ड एडभान्सेस भन्ने छुट्टै टाइटल हुन्छ, त्यो लोन एन्ड एडभान्समा प्रिपेड इन्सुरेन्स भनेर लेख्नु भए पनि हुन्छ। नभए यहीँ करेन्ट एसेट्समा राख्नु छ भने यहीँ करेन्ट एसेट्समा प्रिपेड इन्सुरेन्स भनेर राख्दा नि हुन्छ। अब कसरी सिकाउँ, जसरी सिक्दा नि हुन्छ तपाईँले है त। अब म चाहिँ अहिले प्रिपेड इन्सुरेन्स त्यसै म अर्को छुट्टै टाइटलमा राखिदिएँ है त, लोन्स एन्ड एडभान्समा, तर तपाईँले यहाँ पनि राख्न सक्नुहुन्छ। ल अब लेखौँ क्यास 30,000, क्यास 30,000। अर्को छ लास्टमा क्लोजिङ स्टक, यो त करेन्ट एसेट्स नै हो, क्लोजिङ स्टक। अनि क्लोजिङ स्टकको तपाईँको भ्यालु दिएको छ क्वेसनमा 42,000। अनि अघि नै मैले भनेको एउटा लोन्स एन्ड एडभान्स भन्ने टाइटल, लोन्स एन्ड एडभान्सेस, यो टाइटलमा अब लोन गिभन कहिलेकाहीँ क्वेसनमा दियो भने यहाँ राख्ने हो, तर यहाँ तपाईँलाई क्वेसनमा दिएको छ प्रिपेड इन्सुरेन्स, यसलाई एडभान्स इन्सुरेन्स पनि भन्छ, 6,000, त्यो चाहिँ यहीँ राखेँ मैले, प्रिपेड इन्सुरेन्स भन्ने टपिक। ल, प्रिपेड इन्सुरेन्स कति छ? प्रिपेड इन्सुरेन्स भन्दाखेरि 6,000 रुपियाँ, ठिक छ, 6,000 यहाँ यसरी लेख्ने। अनि कहिलेकाहीँ लोन्स एन्ड एडभान्समा अर्को कुन जान्छ भन्यो भने advance tax paid, advance tax paid क्वेसनमा दियो भने पनि यहीँ राख्ने। ल अब यति हो। अब क्वेसनमा हेर्नुहोस् त, डेबिटमा दिएको आइटम छ नि, ट्रायल ब्यालेन्सको डेबिटमा दिएको आइटम सबै लेखिसक्यो है। इन्भेस्टमेन्टदेखि हेर्नुहोस् त, टिक सबै लगाइसक्यो, सबै लेखिसक्यो। कहाँ लेख्यौँ हामीले? ब्यालेन्स सिटको एसेट्समा। एसेट्समा नलेखाए भए कहाँ लेख्थ्यौँ? पिएल एप्रोप्रिएसनको डेबिटमा। तर यहाँ अहिले खाली छ किनभने केही छैन यहाँको आइटम। अब यो पछाडि तपाईँको क्वेसन हेरौँ, यहाँ तपाईँलाई के दिएको छ हेरौँ है त। सेयर क्यापिटल भनेर दिएको छ। सेयर क्यापिटल हेर्नुहोस् है, सेयर क्यापिटल भन्ने बित्तिकै तपाईँले लेख्नुपर्छ ब्यालेन्स सिटको क्यापिटल एन्ड लाइबिलिटी साइडमा सेयर क्यापिटल भन्ने हेडिङमा। हुन त सेयर क्यापिटल भनेर सिधै एमाउन्ट लेखे नि हुन्छ, नभए सेयर क्यापिटल यस्तो लेख्नुहोस्, यहाँनिर सेयर क्यापिटल भनेर लेख्नुहोस्। अनि एमाउन्ट छ तपाईँको सेयर क्यापिटलको एमाउन्ट रहेको छ 6 लाख रुपियाँ, सेयर क्यापिटल 6 लाख, बुझ्नुभयो नि। अनि कहिलेकाहीँ क्वेसनमा सुन्नुहोस् है, कहिलेकाहीँ क्वेसनमा यो डेबिट साइडमा कल्स इन एरियर्स भनेर दियो र फर इक्जाम्पल 10,000 दियो अरे, यहाँ कल्स इन एरियर्स 10,000 दियो भने चाहिँ त्यो बेलामा सेयर क्यापिटल 6 लाख यहाँभित्र लेख्नुहोस्, लेस कल्स इन एरियर्स 10,000 घटाएर 5,90,000 यहाँ राख्ने त्यस्तो केसमा। अनि त्यही 5,90,000मा तपाईँले 10% प्रोपोज डिभिडेन्ड निकाल्ने, कल्स इन एरियर्सको भ्यालु घटाएर बल्ल प्रोपोज डिभिडेन्ड निकाल्नुपर्छ क्या। तर यहाँ कल्स इन एरियर्स छैन, यही भयो 6 लाख। अब यो पछाडि क्वेसनमा के छ हेर्नुहोस् त, सेयर क्यापिटल पछि प्रफिट एन्ड लस एकाउन्ट, नझुकिने है। प्रफिट एन्ड लस एकाउन्ट कहिलेकाहीँ profit and loss appropriation account, कहिलेकाहीँ रिटेन अर्निङ भनेर देला। यो प्रफिट एन्ड लस एकाउन्ट 54,000लाई तपाईँले यो एप्रोप्रिएसनको क्रेडिट साइडमा लेख्ने बाई ब्यालेन्स बिडी भनेर, यसलाई ओपनिङ ब्यालेन्स भन्छ, बाई ब्यालेन्स बिडी लेख्ने। कति एमाउन्ट भन्दाखेरि 54 लेख्नुहोस् है, 54,000 भनेर लेख्ने। कति लेख्ने? 54,000, ठिक छ। अनि मैले अघि स्टार्टिङमै भनेको थिएँ, ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटम एप्रोप्रिएसनमा कि क्रेडिट साइडमा हुन्छ कि ब्यालेन्स सिटको लाइबिलिटी साइडमा हुन्छ। मैले त्यही त गरेँ, सेयर क्यापिटल यहाँ लेखेँ लाइबिलिटिजमा, प्रफिट एन्ड लस एकाउन्टलाई मैले यहाँ क्रेडिटमा लेखेँ बाई ब्यालेन्स बिडी है। प्रफिट एन्ड लस कहिलेकाहीँ रिटेन अर्निङ आयो भने बाई ब्यालेन्स बिडी नै भनेर लेख्ने क्रेडिट साइडमा, बुझ्नुभयो? ल अब यो पछाडि अर्को आइटम हेर्नुहोस् त, क्वेसनमा दिएको छ रिजर्भ फन्ड 90,000। यो रिजर्भ फन्ड भनेको ब्यालेन्स सिटको लाइबिलिटिजमा जाने, रिजर्भ एन्ड सरप्लस भन्ने टाइटलमा। त्यही भएर लाइबिलिटिज साइडमा मैले यहाँनिर रिजर्भ एन्ड सरप्लस भन्ने टाइटल लेखेँ। यो रिजर्भ एन्ड सरप्लसमा यहाँ ट्रायल ब्यालेन्समा दिएको रिजर्भ फन्ड पहिला 90,000 लेख्नुहोस्। रिजर्भ फन्ड भित्रपट्टि लेख्ने 90,000। किन भित्रपट्टि लेखेको 90,000 भन्नुभयो भने, रिजर्भ फन्ड किन 90,000 भित्रपट्टि लेखायो भन्यो भने हामीले अघि नै यहाँ टिक लगाएको थियो नि, यसको रिलेटेड हेडिङ मुनि छ हेर्नुहोस् त, ट्रान्सफर टु रिजर्भ फन्ड 10,000 छ। यो रिजर्भ फन्ड भने पुरानो रिजर्भमा भएको पैसा 90,000। यो ट्रान्सफर टु रिजर्भ भनेको यो वर्ष 10,000 रिजर्भमा ट्रान्सफर गर्यो भने क्या, त्यही भएर यो 10,000 यो 90,000सँग एड गर्नुपर्छ। त्यही भएर यहाँनिर लेख्ने एड। अब ट्रान्सफर टु रिजर्भ फन्ड लेख्नुभयो भने हुन्छ, नभए ट्रान्सफर मात्र लेख्नुहोस्। कति हजार ट्रान्सफर भयो? 10,000। अब यो दुईटालाई जोड्नुहोस्, 90 र 10 1 लाख, 1 लाख रुपियाँ राख्ने। अब मलाई भन्नुहोस्, एडिसनल इन्फर्मेसनमा दिएको रिजर्भ फन्ड कि ट्रान्सफर? ट्रान्सफर। एडिसनल इन्फर्मेसनको दुई ठाउँमा जान्छ, एकचोटि यहाँ एड, अर्कोचोटि जान्छ प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिट साइडमा। Transfer to reserve, propose dividend, tax paid of last year, यसमा चार पाँचवटा याद गर्नुहोस् है। ट्रायल ब्यालेन्समा दिएको अघि नै मैले भने तिनवटा ट्रायल ब्यालेन्समा दिएको के? Income tax paid for last year, interim dividend, dividend paid दियो भने ट्रायल ब्यालेन्समा दिन्छ, डेबिटमा जान्छ। एडिसनल इन्फर्मेसनमा दिने चाहिँ transfer to reserve पर propose dividend भन्यो भने चाहिँ डेबिटमा जान्छ। त्यो चाहिँ कहाँ दिएको हुन्छ अरे? एडिसनलमा। त्यही पाँचवटा लगभग आउने हो क्या आयो भने। तर बढी आएको के हुन्छ? एउटा ट्रान्सफर टु रिजर्भ एडिसनलमा, अर्को एडिसनलमा प्रोपोज डिभिडेन्ड, म्याक्सिमम आउने चाहिँ यही हो। ल अब यहाँ ट्रान्सफर टु रिजर्भलाई यहाँ लेखौँ, ट्रान्सफर टु जेनेरल, ल जेनेरल रिजर्भ भन्, sorry transfer to general reserve होइन, ट्रान्सफर टु रिजर्भ फन्ड भन्ने छ, ट्रान्सफर टु रिजर्भ फन्ड भनेर लेख्ने।
अनि यो ट्रान्सफरवाला 10,000 रुपियाँ यहाँ लेख्ने, 10,000, ठिक छ। कहिलेकाहीँ जेनरल रिजर्भ भन्छ, कहिलेकाहीँ रिजर्भ फन्ड, कहिलेकाहीँ क्यापिटल रिजर्भ, जे भन्छ त्यो नाम लेख्नुहोस् है त। ल यो भयो, दुई ठाउँमा रेकर्ड भयो भने हेर्नुहोस् त एडिसनलको भयो। अब यो पछाडि क्वेसनमा दिएको छ हेर्नुहोस् त, रिजर्भ फन्ड मैले लेखेँ, ल रिजर्भ फन्ड टिक लगाएँ। अर्को छ कमिसन रिसिभ्ड इन एडभान्स। यो कमिसन रिसिभ्ड इन एडभान्स भनेको हाम्रो करेन्ट लाइबिलिटिज हो क्या। किन भन्यो भने कमिसन रिसिभ्ड भनेको इन्कम, इन्कम इन एडभान्स भनेको एडभान्स इन्कम, एडभान्स इन्कम भनेको के हो हाम्रो करेन्ट लाइबिलिटिज है, करेन्ट लाइबिलिटिज। अनि अर्को छ net profit for the year, पाउनुहोस् म अरू पनि म भनिहाल्छु। Net profit for the year, यो नेट प्रफिट फर the इयरलाई तपाईँले यहाँ क्रेडिट साइडमा दिएको छ क्वेसनमा, हेर्नुहोस् त क्वेसनमा क्रेडिटमा दिएको छ। यो कमिसन रिसिभ इन एडभान्स एकछिनमा लेख्छु है। यो net profit for the year क्रेडिटमा दिएको हो किन भनेपछि यहाँ एप्रोप्रिएसनमा नि क्रेडिटमा लेख्ने, बाई नेट प्रफिट लेख्ने, त्यो फर the year लेख्ने होइन, बिडी भनेर लेख्ने है, ब्रट डाउन है, ओपनिङ ब्यालेन्सको रूपमा भनौँ न। ल net profit for the year यानि कि नेट प्रफिट बिडी 2,29,000 दिएको छ, त्यो लेख्ने यहाँ तपाईँहरूले। ल क्रेडिटमा जाने आइटम, पिएल एप्रोप्रिएसनको क्रेडिटमा जाने आइटम मुख्य यही दुईवटा हो। यो PL account, PL appropriation retain earning भन्यो भने बाई ब्यालेन्स बिडी लेख्ने, नेट प्रफिट क्वेसनमै दिएको हुन्छ नेट प्रफिट बिडी भनेर लेख्ने। ल अब यो पछाडि अर्को म भन्छु, नेट प्रफिटको काम लेखेँ मैले। कमिसन रिसिभ्ड इन एडभान्स भने advance income current liabilities, salary payable current liabilities, creditors current liabilities, propose dividend एउटा बाँकी छ, प्रोपोज डिभिडेन्ड अहिले एकछिनमा लेखौँला। भनेपछि तपाईँको यो क्वेसनमा के रेन्ज छ भन्दाखेरि रिजर्भ एन्ड सरप्लस पछाडि जुन लेख्छौँ नि सेक्योर्ड लोन, त्यो छैन रहेछ। सेक्योर्ड लोनमा के के पर्छ भन्यो भने जस्तै debenture, bank loan, mortgage loan भन्यो भने त्यो राख्ने छैन। त्यो पछाडि अनसेक्योर्ड लोन, अनसेक्योर्ड लोनमा हामी लेख्छौँ जस्तै सर्ट टर्म लोनहरू, त्यो पनि छैन। भनेपछि अब सिधै तपाईँले यो पछाडि के लेख्ने भन्दाखेरि मैले अलिकति ठाउँ छोडेँ यहाँ, यहाँ लेख्ने अब करेन्ट लाइबिलिटिजको कुराहरू, अनि करेन्ट लाइबिलिटिज पछि लास्टमा लेख्ने प्रोभिजन। ल करेन्ट लाइबिलिटिजमा के के छ मैले अघि भनिसकेँ, यहाँ तिनवटा छ क्यारे, कमिसन रिसिभ्ड इन एडभान्स 12,000, यसरी टाइटल छुट्याएर लेख्नु होला है, बेस्ट हुन्छ। कमिसन रिसिभ्ड इन एडभान्स, ल कमिसन रिसिभ्ड इन एडभान्स, यसको भ्यालु कति दिएको छ कमिसन रिसिभ्ड इन एडभान्सको 12,000, यसरी लेख्नु होला है यहाँ। अब यो कमिसन रिसिभ्ड इन एडभान्स पछाडि तपाईँलाई यहाँ क्वेसनमा दिएको छ स्यालेरी पेबल भनेको स्यालेरी तिर्न बाँकी 3,000, यो पनि हाम्रो करेन्ट लाइबिलिटिज हो। स्यालेरी पेबल 3,000, स्यालेरी पेबल 3,000 रुपियाँ। ल स्यालेरी पेबल पनि सिद्धियो। स्यालेरी पेबल पछि अर्को छ क्रेडिटर्स 80,000, ल लेखौँ क्रेडिटर्स 80,000, क्रेडिटर्स 80,000, ठिक छ। अब यो पछाडि के गर्ने भन्यो भने एकचोटि हेर्नुहोस् त इन्फर्मेसन, हाम्रो माथि दिएको सबै लेखिसक्यो, टिक लगाइसकेँ मैले, सबै लेखिसक्यो। अनि यहाँ ट्रान्सफर टु रिजर्भ पनि दुई ठाउँमा रेकर्ड गरिसकेँ है, अघि नै मैले देखाएँ। अब पालो आयो प्रोपोज डिभिडेन्ड 10%, यसलाई राखेको छैन। प्रोपोज डिभिडेन्ड यो एडिसनलमा आएपछि एकचोटि राख्ने यहाँ माथि प्रोपोज डिभिडेन्ड भनेर लेख्ने, यहाँ माथि टु प्रोपोज डिभिडेन्ड यहाँ जान्छ। अब क्यालकुलेट गरौँ, क्वेसनमा दिएको छ 10%, 10% लेखौँ अफ, कसको 10% अफ अघि भनेको थिएँ यहाँ 10% भयो, कसको अफ गर्ने 10%, सेयर क्यापिटल 6 लाख रुपियाँको। अब लेख्नुहोस् यहाँ 10% अफ 6 लाख, 6 लाखको 10% हुन्छ 60,000। अब यही 60,000 प्रोपोज डिभिडेन्ड एडिसनलमा दिएपछि दुई ठाउँमा हुन्छ। अब अर्कोचोटि तपाईँले लेख्ने यहाँ करेन्ट लाइबिलिटिजको मुनि तपाईँले के गर्नुपर्छ, प्रोभिजन भन्ने हेडिङ लेख्नु पर्यो र त्यही प्रोभिजन भन्ने हेडिङमा तपाईँले लेख्नुपर्छ प्रोपोज्ड डिभिडेन्ड भनेर लेख्ने। ल प्रोपोज डिभिडेन्ड कति निकाल्यो भर्खर 60,000, ठिक छ। ल यो भयो तपाईँको इन्ट्री गर्ने हैन, कुनै एप्रोप्रिएसनमा कुनै ब्यालेन्स सिटमा। ल यो सबै हामीले इन्ट्री गऱ्यौँ। अब सबभन्दा पहिला कसको रिजल्ट निकाल्ने भन्दाखेरि पिएल एप्रोप्रिएसनको, किनभने यो फर्स्टमा बनाएपछि त यसको रिजल्ट निकाल्नु पऱ्यो नि। ल रिजल्ट निकाल्ने बेलामा पहिला टोटल गर्नु पऱ्यो। फर्स्टमा टोटल गर्नको लागि यहाँ यसरी लाइन सबतिर तान्ने, बेस्ट हुन्छ। अब यसो हेर्दाखेरि कुन धेरै छ, यता 70,000 छ, यसमा यो हेर्नुहोस् यति धेरै छ, त्यही भएर टोटल कतापट्टि धेरै हुन्छ यहाँ क्रेडिट साइडमा। ल यो टोटल पहिला निकालौँ क्रेडिटको, प्रायः क्रेडिटकै धेरै आउँछ पिएल एप्रोप्रिएसनमा। ल 54,000 plus 2,29,000 equals to 2,83,000 आयो। 2,83,000 डबल लाइन। अब यो 2,83,000बाट तपाईँ त्यो 60 र 10 भने 70,000 घटाउनुहोस्। ल 70,000 घटायो, यो आयो 2,13,000। अब यहाँ लेख्ने 2,13,000 थप्यौँ भने बराबर आउँछ डेबिट र क्रेडिट 2,83,000 डबल लाइन। यहाँ टोटल लेखौँ। अनि यो जुन हामीले 2,13,000 भनेर डेबिटमा थप्यो नि, यो डेबिटमा थपेकोलाई हामीले यहाँनिर लेख्नुपर्छ to balance CD, net profit लेख्ने होइन यहाँ टु ब्यालेन्स सिडी। यता सुरु भयो बाई ब्यालेन्स सिडीबाट, यहाँ इन हुन्छ क्रेडिटमा, सरी डेबिटमा टु ब्यालेन्स सिडी लेखेर यसलाई क्रेडिट ब्यालेन्स पनि भन्छ र यसलाई सरप्लस पनि भन्छ। ठिक छ, ब्राकेटमा लेख्नु होला। ल यो के कम्प्लिट भयो, प्रफिट एन्ड लस एप्रोप्रिएसन। अब यो जुन टु ब्यालेन्स सिडी भनेर जुन सरप्लस आएको छ नि, यो सरप्लसलाई कहाँ राख्नु पर्यो, रिजर्भ एन्ड सरप्लसलाई। यो रिजर्भ एन्ड सरप्लसमा राख्ने, के भनेर राख्ने भन्दाखेरि यहाँनिर तपाईँहरूले लेख्ने अब चाहिँ profit and loss appropriation account भनेर लेख्नुहोस्, ब्राकेटमा सरप्लस भनेर लेखिदिनुहोस्। ठिक छ। अब profit and loss appropriation account surplus भनेर यहाँ चाहिँ ब्यालेन्स सिडी, यहाँ चाहिँ एप्रोप्रिएसन एकाउन्ट सरप्लस ब्राकेटमा लेखिदिनुहोस्। अनि यो एमाउन्ट 2,13,000 यहाँ लेखिदिनुहोस् 2,13,000। ठिक छ। अब यो भयो तपाईँको प्रफिट एन्ड लस एप्रोप्रिएसनबाट ट्रान्सफर भएको इन्फर्मेसन। अब म यहाँ लाइन तान्दैछु, यो लाइन तानौँ। के को लागि लाइन तानेको भन्यो भने टोटल गर्नको लागि। कसको टोटल? ब्यालेन्स सिटको। अब ब्यालेन्स सिटको टोटल के हुनुपर्छ भन्नुहोस् त? टोटल म्याच हुनुपर्छ हो कि यो जोडौँ है त। ल 6 लाख पर्खनुहोस् है, पहिला जोडौँ। 6 लाख रुपियाँ, 6 लाख पछि 1 लाख, 6 लाख प्लस 1 लाख हुन त 7 लाख हो यो, प्लस 2,13,000, 2,13,000 प्लस 12,000 प्लस 3,000 प्लस 80,000 प्लस 60,000, ल 60,000। यो जोड्दा आयो 10,68,000। कति आयो? 10,68,000। Double line close. यहाँनिर लेखिदिनुहोस् टोटल भनेर। अब यतापट्टि पनि टोटल निकालौँ, दुवैतिर टोटल निकाल्ने बानी गर्नुहोस् तपाईँहरू पनि है। एक्जाममा दुवैतिर गर्नुपर्छ टोटल, कहिलेकाहीँ म्याच भएन भने त हामीले त मिलाउनु पऱ्यो एक्जाममा। ल 3 लाख र 6 लाख कति भयो? 3 लाख र 6 लाख 9 लाख भयो। ल 9 लाख प्लस त्यो 30,000 भयो, प्लस अर्को 60,000 प्लस 30,000 प्लस 42,000, ल 42,000 प्लस लास्टको 6,000, यो आयो सेम 10,68,000। ल यही टोटल भएको ठाउँमा यहाँ सिधा लेखौँ 10,68,000 डबल लाइन क्लोज। ल यो दुईटा म्याच भयो, एसेट्स र लायबिलिटिज साइड के भयो? बराबर भयो। यो भयो तपाईँको फुल सोल्युसन है। अब यसरी नै तपाईँ घरमा प्र्याक्टिस पनि गर्नुहोला र टाइम एकदम ख्याल गरेर प्र्याक्टिस गर्नुहोला, किनभने यो 5 मार्क्सको क्वेसन भनेपछि तपाईँले 12 मिनटमा भ्याउनु पर्यो एक्जाममा स्पेसल्ली होइन। एक्जाममा राम्रोसँग टाइम म्यानेज गर्नैपर्छ तपाईँहरूले। अब आजको भिडियो कस्तो लाग्यो, यो सोल्युसन गरेको र मैले अलिकति एक्सप्लेन गरेको मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र साथीलाई सेयर गर्नुहोस्। र मेरो च्यानलमा सब्सक्राइब गर्नु भएको छैन, जोडिनु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन प्रेस गर्न नबिर्स्नुहोला, जसले गर्दाखेरि भिडियो एक्जामसम्ममा आउने भिडियो जुन छ त्यसको नोटिफिकेसन तपाईँले पाउनुहुन्छ र तपाईँले पछि प्र्याक्टिस गर्नुहुन्छ। त्यति भन्दै आजको लागि यति नै, बाई बाई।